रवि लामिछाने एउटा आम व्यक्ति मात्रै होइन, रवि लामिछाने एउटा सिङ्गो संस्था हो जहाँ म जस्ता हजारौं लाखौं युवाहरू एकैपटक नेपालको समृद्धिको लागि एकजुट भएर अगाडि बढिरहेका छौँ र एकै स्वरमा भनिरहेका छौँ, नेपालमा परिवर्तन सम्भव छ र त्यो परिवर्तनको संवाहक हामी हौँ, राष्ट्रिय स्वतन्त्र पार्टी हो। जनसमुदायहरू, मलाई अब एउटा कथा जोड्न मन लाग्यो, मेरो कथा जोड्ने बानी छ। महाभारतको कथामा कुरुक्षेत्रको युद्धमा कौरवहरू र पाण्डवहरूको युद्ध भएको थियो, तपाईहरूलाई पनि थाहा छ। त्यो युद्धमा कौरवहरूसँग शस्त्र अस्त्र, युद्ध गुरु भीष्म पितामह सबैजना हुनुहुन्थ्यो अनि पाण्डवहरूसँग श्रीकृष्ण हुनुहुन्थ्यो। त्यो माहौल हेर्दाखेरि यस्तो लाग्थ्यो कि यो जित निश्चय नै कौरवहरूको हुनेछ, तर जित पाण्डवहरूको भयो। किन? किनकि स्वयं भगवान श्रीकृष्ण पाण्डवहरूको साथमा हुनुहुन्थ्यो। जो सत्य छ उसैको जित पक्का छ। पाण्डवहरूले चरण स्पर्श गरेको भूमि हो चितवन। पाण्डवहरूले चरण स्पर्श गरेको यो भूमिमा देशैभरि परिवर्तनको घन्टी बजाउन सुरु गर्ने पुजारी भन्छु म, रवि लामिछाने स्वयं तपाईहरूको सामु देशैभरि परिवर्तनको घन्टी बजाउनको लागि सुरु गर्ने त्यो परिवर्तनको संवाहक पुजारी स्वयं रवि लामिछाने तपाईहरूले उम्मेद्वारको रूपमा पाउनु भएको छ। त्यसैले मलाई विश्वास छ स्वयं रवि लामिछानेजीलाई तपाईहरूले यस पटक पनि आफ्नो अमूल्य मत हालेर जिताउनुहुनेछ र त्यो जित तपाईँको आशा र भरोसाको पनि हुनेछ। आदरणीय जनसमुदायहरू, नेपालमा भएका विभिन्न परिवर्तनहरू, ती परिवर्तनहरूका साक्षी तपाईँहरू पनि हुनुभयो, म पनि भएँ। तर ती परिवर्तनहरूबाट आएका नतिजाहरू ती पनि हामीले देख्यौँ। 17 सालदेखिबाट आएका विभिन्न दलहरू र दलहरूले लिएर आएका परिवर्तनहरूको निचोड अब केवल राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै निभाउन सक्छ भन्ने कुरामा अब हामी विश्वस्त हुनुपर्छ। त्यही दृढ विश्वास, त्यही अठोटलाई लिएर उही व्यक्तिलाई आज तपाईँहरूको सामु राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि अब हुन गइरहेको उपनिर्वाचनमा मत दिनुस् भनेर तपाईँहरूको सामु मत माग्न आएका छौँ। मत भनेको स्वच्छ मनले दान गर्ने चिज हो। कुनै पैसा या कुनै केही चिजमा बाँड्ने अथवा साटफेर गर्ने चिज होइन। स्वच्छ मनले जब तपाईँहरूले दान गर्नुहुन्छ तब बल्ल तपाईँहरूले पुण्य प्राप्ति गर्न सक्नुहुन्छ। यो स्वच्छ दानको उपयोग मलाई लाग्छ तपाईँहरूले यसपटक फेरि घन्टी चुनाव चिन्हमा मतदान गरेर उपयोग गर्नुहुनेछ र देशलाई एउटा बाटो दिनको लागि, गति दिनको लागि मद्दत पुर्याउनुहुनेछ भन्ने कुरामा पनि म अपेक्षा राख्दछु। आदरणीय जनसमुदायहरू, फेरि एउटा किस्सा जोड्न मन लाग्यो। सिंहलाई जङ्गलमा कसैले पनि राजा हो भनेर घोषणा गर्नै पर्दैन। सिंहलाई कसैले सिंह चाहिँ जङ्गलको राजा हो भनेर कसैले घोषणा गरेको पनि होइन। नेपालको राजनीतिक परिवेशमा पनि र विशेष गरी चितवन 2 मा पनि रवि लामिछानेज्यूलाई नेता हो भनेर अरू कुनै नेताले भनिरहनै पर्दैन। तपाईँहरूले आफ्नो मतको आधारले, मतबाट हाम्रो आवाजको प्रतिनिधि रवि लामिछाने हो भनेर मत खसालिदिनु भए मात्रै पनि यो घोषणा स्वयं हुनेछ। यति भन्दै गर्दा चितवनसँग थोरै एउटा किस्सा जोड्छु अनि म यहाँबाट बिदा हुन चाहन्छु। मलाई समयको पनि घन्टी बजिसकेको छ। चितवनलाई योभन्दा अगाडि, यो अघिल्लो निर्वाचनभन्दा अगाडि एउटा पर्यटकीय धार्मिक नगरीको रूपमा, जिल्लाको रूपमा चिनिने गरिन्थ्यो। तर गएको निर्वाचन पछाडि चितवनलाई नेपालका इतिहासमा राजनीतिक कोर्स परिवर्तन गर्ने जिल्लाको रूपमा चिनिन थालेको छ। र मलाई पनि त्यही लाग्छ, चितवन जिल्ला साँच्चै एउटा परिवर्तनको हुटहुटी बोकेको जिल्ला हो। नपत्याए अगाडि मेरो दर्शक दीर्घामा बसिरहनु भएको छोरा च्यापेर बसिरहनु भएको दिदी, ढाका टोपी लगाएर बसिरहनु भएको बुवा र घुँडा दुखे पनि बसेर हेरिरहनु भएको आमालाई देख्दाखेरि यो हुटहुटी प्रष्ट हुन्छ।
त्यसैले यसपटक पनि तपाईहरूले आफ्नो अमूल्य मतलाई सही ठाउँमा सदुपयोग गरेर हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूलाई मत दिएर यसपटक पनि सदनमा पुर्याउन तपाईहरूले मद्दत गर्नुहुन्छ भन्ने कुरामा म विश्वास राख्दछु र तपाई हामी सबैजनाको कल्याण पनि त्यसैमा हुनेछ भन्ने कुराको बाचा पनि दिन चाहन्छु। अरू त के भनौँ, अब आउने निर्वाचनमा तपाईहरूले धेरै आफ्ना उम्मेदवारहरूको जाँच गर्नुहुनेछ। त्यो जाँचमा कति नम्बर लिएर आउनुहुन्छ नम्बर दिनुहोस्। हाम्रो पार्टी सभापतिले गर्नुभएका कामहरूलाई पनि यहाँहरूले मूल्याङ्कन पक्कै गर्नुहुनेछ र हाम्रो पार्टीले राखेको एउटा बाचा र हाम्रो पार्टीले गरेको अठोटका बारेमा पनि तपाईँहरू परिचित हुनुहुन्छ भन्ने कुरामा म विश्वास राख्दछु। अब हाम्रो भेट निर्वाचनको परिणामपछि फेरि हुनेछ भन्ने बाचा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। सर्वे भवन्तु सुखिनः। नमस्कार।
हामीले संसदमा 3 महिना भूमिका निभायौँ, तर 3 महिनामा के भयो भन्ने कुराको जानकारी तपाईँहरूलाई दिनै पर्छ। 3 महिनामा के भयो भन्दा संसदमा राम्रो बोल्ने कोही सांसद भयो कि यो त रासोपाको हो क्या हो भन्ने खालको छवि चाहिँ हामीले बनाएको छौँ। अहिले त कस्तो भएको छ भन्दा अरू दलकाले बोल्यो भने पनि राम्रो बोलेको चाहिँ यो चाहिँ रासोपाको हो है भन्ने खालको चाहिँ भएको छ। सो तपाईँको नुन र पानी पो घोलिन्छ, तेल र पानी त कहाँ घोलिन्छ र भने क्या। अनि हामी त्यहाँ बस्दा देख्छौँ क्या, कसका के शक्ति छन् रे, कसका को प्रभु छन् रे, कसका को छन् रे भनेर। अनि मनमा नै हामी त्यहाँ सोच्छौँ हाम्रो चाहिँ को छ भनेर सोच्छौँ क्या। हाम्रो नेपाली जनता छन्, हैन? मैले यो चिजमा आज चितवनवासी र म विराज भक्त श्रेष्ठ सबैभन्दा भाग्यमानी रहेछु। किन भन्दा चितवनवासीले चाहिँ परिवर्तनको नाममा दुईचोटि भोट हाल्न पाए क्या। अनि म विराज भक्त किन भाग्यमानी भन्दा हाम्रो रवि दाई मेरो चुनावमा आउनु भएको थियो, अनि मैले दाईलाई म दाईको चुनावमा पनि आउँछु भने आउनै पाएको थिएन। मैले इच्छा गरेँ उपनिर्वाचन भइरह भने, अनि यहाँ दाईको चुनावमा भोट माग्न आउनु पाएको, हेर्नु यहाँ। सो मनभित्रबाट इच्छा गर्यो भने नियति र दैवले पनि पुऱ्याउँदो रहेछ। तर यो पछि म अब इच्छा गर्दिनँ, किनभने यो पछि हामीले सिंहदरबारमा घन्टी बजाउनु छ। गत चुनावमा हामी घन्टी बजाउँदै ठाउँ ठाउँमा पुगेको थियो, आजकल हामी जहाँ पुग्छौँ त्यहीँ घन्टी बज्न थालेको छ। अब 10 गतेको चुनावपछि संसद भवनमा फेरि बेसकन घन्टी बजाउने हो कि होइन? सो साथीहरू, म यहाँको तपाईँहरूको यो उत्साह दिएर एउटा नयाँ ऊर्जा, म पनि थाकेको थिएँ के त बिचमा के भयो के भयो जस्तो, आफ्नो नेता नै छैन त्यहाँ, कसलाई हेरेर कुरा गर्ने छ। यहाँ आउँदाखेरि ल नेतालाई पठाउनलाई त यहाँ तपाईँहरूले जस्तो खालको तयारी गरिरहनु भएको छ, अब हामीले त्यहाँ त भुइँचालो ल्याउन बाँकी छ नि त। मलाई के लाग्छ भन्दा चितवनवासी, चितवन 2 नम्बर क्षेत्रका मान्छेहरूले मतदान गर्न होइन क्या, चितवनवासीले मत लगानी गर्न लागेको हो। मतदान भने मलाई यो दान भन्ने चिज हो, हामी यहाँ दिदीबहिनीहरूलाई हेर्दाखेरि दान मलाई मन पर्दैन। मलाई लगानी गर्ने रवि लामिछानेले त्यो लगानीको ब्याज सामा सबै 5 वर्षभित्र तपाईँहरूलाई फिर्ता गर्छ। फेरि तपाईँहरूलाई हाम्रो अहिलेसम्मको अभ्यासको कुरा पनि निवेदन गर्छु। दाइ हाम्रो आदरणीय सभापति हो, सबै चिज हो, तर तपाईँहरू यो ढुक्क नआउनु। अरूले भने जस्तो हाम्रो पार्टीभित्र आन्तरिक लोकतन्त्र छैन, यो छैन, उनीहरूको भित्र नदेख्ने, हाम्रोमा के छ छैन आई ग्लास राखेर हेरेर बस्ने होइन। तर हाम्रो भित्र दाईलाई सोध्नुहोस्, त्यहाँ बैठकहरू हुँदाखेरि दाईलाई हामीले जहिले पनि दाई हाम्रो आन्तरिक लोकतन्त्र र यो जवाफदेहिताको पार्टबाट हामी पछि हट्नु हुँदैन भनेर झकझकाइराख्ने हामी पनि छौँ नि त्यहाँ, होइन? किन भन्दा यो पार्टीमा कहाँ यो हामी यहाँ भएको मात्र नेताहरू हो र तपाईँहरू बिचमै भएको मान्छेहरू अर्को पालि सांसद, वडा अध्यक्ष, मेयर नहोला भन्न सकिन्छ? हिजोसम्म जुङ्गाको रेखी छैन भनेर नपत्याएको विराज भक्त त आज संसद गएर तपाईँको दुई तिहाईको सरकारलाई फर्का मान्छे छ भने यहाँभित्र पनि छ नि त।
कालिका निवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी र देशैभरिबाट उपस्थित हुनुहुने, विभिन्न ठाउँबाट उपस्थित हुनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र संसारभरिबाट हामीलाई हेरिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि एकपटक यहाँहरूले एउटा सानो लगानी गर्नुपर्ने भएको छ। कृपया हामी तपाईँहरूको अगाडि छातीमा हात राखेर प्रतिबद्धता जाहेर गर्दछौँ। यहाँहरूले गरेको यो लगानी हो। यो लगानीलाई हामी कदापि कदापि गलत ठाउँमा प्रयोग हुन दिने छैनौँ। हरेक समय, हरेक क्षण क्षणमा हामीले गर्ने काम, हामीले गर्ने व्यवहार, हामीले गर्ने निर्णयहरूमा यहाँहरूले लगानी गरेको एक एक मतको मूल्य नचुकाइकन त्यो मूल्यलाई महान मूल्य ठानेर हामीले काम गर्नेछौँ।